लागु औषध मुक्त समाज बनाउन धेरै टाइमै लाग्दैन। उनीहरूलाई पनि कहिलेकाहीँ टेन्सन हुँदाखेरि यो लतमा लाग्न सक्छ। म तपाईँहरूलाई तीन कुरा भन्न चाहन्छु, सुन्न चाहनुहुन्छ? Good morning everyone. लागु औषध दुरुपयोग विरुद्ध चेतनामूलक अभिवृद्धिबारे आफ्नो भनाइ राख्न दिनुभएकोमा उद्घोषक सौरभ सरलाई धेरै धेरै धन्यवाद। र यो ब्याचमा उभिनुभएका प्रमुख अतिथि, अतिथिज्यू र सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। आज म यहाँ एक गम्भीर विषय लागु औषध दुरुपयोगको बारेमा बोल्न गइरहेको छु। सुन्न चाहनुहुन्छ हजुरहरू? सुन्न चाहनुहुन्छ? लागु औषध अर्थात् नशालु पदार्थ, जसले गर्दा शरीर र मस्तिष्कमा प्रत्यक्ष असर पार्छ। जब एकपटक यसको लत लाग्छ तब त्यसबाट बाहिर निस्कन अत्यन्तै गाह्रो हुन्छ। हामी सबैलाई थाहा छ, लागु औषध केवल व्यक्तिगत जीवन मात्र होइन, पारिवारिक, समाज र राष्ट्रलाई को लागि पनि एक ठुलो अभिशाप हो, जसले हाम्रो भविष्यको युवाहरू, युवतीहरूको भविष्यमाथि अँध्यारो छाया पार्छ, स्वास्थ्यलाई गम्भीर असर पार्छ र त्यसको अन्त्य भनेको मृत्यु हो। यसको समस्याको समाधान कसरी गर्ने त? म तपाईँहरूलाई तीन कुरा भन्न चाहन्छु, सुन्न चाहनुहुन्छ? नम्बर 1, चेतनामूलक कार्यक्रमहरू जस्तै विद्यालय, कलेज, समाजमा लागु औषध विरुद्ध बारे जानकारी फैलाउने। नम्बर 2, नराम्रो सङ्गतबाट आफ्नो सन्तानहरूलाई टाढा राख्ने, जस्तो बिग्रिएको मान्छे, लागु औषधमा लागत लागेको मान्छेहरू आफ्नो छोराछोरीहरूलाई आफूले face to face, one to one गर्न सकेन भने उनीहरूलाई पनि कहिलेकाहीँ टेन्सन हुँदाखेरि यो लतमा लाग्न सक्छ। त्यही भएर आफूले आफ्नो छोराछोरीहरूलाई होइन, छोराछोरीहरूलाई, समाज, व्यक्ति, साथीभाइहरूलाई चाहिँ कुलतमा लागेका मान्छेसँग अलिकति टाढा बस्नु भनेर हामीले जनचेतना जगाउनै पर्छ। नम्बर 3, सरकारको कडा नीति। हामीले सरकारलाई लागु औषध बेचबिखन गर्ने, ओसार प्रसार गर्ने इत्यादि अनैतिक क्रियाकलाप गर्नेहरू व्यक्तिलाई कडाभन्दा कडा सजायको एउटा नीति नियम राख्न सक्यौँ भने केही मात्रामा भए पनि लागु औषध दुरुपयोगको अलिक कमी हुन सक्छ। हामी सबै एक भयौँ भने लागु औषध मुक्त समाज बनाउन धेरै टाइमै लाग्दैन। त्यही भएर हामी यो समाजमा, यो हामी दाजुभाइमा हामी सबै एक हुन एकदम जरुरत छ। हाम्रो भविष्य सुरक्षित राख्नको लागि आजदेखि नै सचेत बनौँ, अरूलाई पनि सचेत पारौँ र लागु औषध विरुद्ध भित्री आत्मादेखि नै कडा, भित्री आत्मादेखि नै अडान लिउँ। लागु औषध विरुद्ध हामी आफ्नो नीति नियम लगाएर आजदेखि नै जागरुक भएर अगाडि बढौँ। अन्त्यमा म तपाईँहरू सबैजना धैर्यपूर्वक मेरो मन्तव्य सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।